नमस्कार सबैजनालाई। आज तपाईहरुसामु म एउटा विशेष भिडियो लिएर आएको छु, अर्थात् मेरो लागि एकदम खुसीको दिन। आज आफ्नो सांगीतिक प्रस्तुति दिनलाई म दुबई जाँदैछु। के के हुन्छ तपाईहरुलाई देखाउने छु। म दुबईमा के के गर्छु, कता कता घुम्न जान्छु, सबै कुराहरू म हजुरहरूलाई देखाउने छु। यहाँ मेरो सामान पनि सबै प्याकिङ भइसकेको छ, लगेज र एउटा ब्याग मैले प्याक गरिसकेको छु। अब चाहिँ म निस्किन्छु है त। सही हो, सही हो। टक्कसँग लायो लाइनमा। हेलो, के छ? मेरो भ्लगमा स्वागत छ। त्यो त पुरा सामान त 50 किलो छ त अनि। म भिडियो बनाउँछु, तमले त्यो सामान बाहिर फाल्नु पर्थ्यो सबै। सही हो, सही हो। ल, कडा, कडा, कडा। ल, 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 बबाल, बबाल। ए, यत्रो लाइन छ, आमामामामा। कतिखेर पालो आउँछ, कतिखेर पालो आउँछ। टक्कसँग। होइन? कति घन्टा भयो हामीले वेट गरेको?
भयो 2 घन्टा।
2 घन्टा वेट गरेको भइसक्यो। यहाँ खतम हुन लाग्छ स्थिति। अब कतिखेर पालो आउँछ थाहा छैन। अब तपाईँहरू हेर्दै गर्नु होला, हामी वेट गर्दै गरौँला। हस्, धन्यवाद। राति स्ट्याटस पनि को पोस्ट गरेर निन्द्रा लागेर खतम हुन्छ नि। यहाँ पनि देखाइदिनुपर्छ अब।
जान्छु म।
हो? या, ल, स्ट्याटस पोस्ट गरेर आयो नि मान्छे, हेर्नुहोस्।
मेरो मुख नखिच अहिले।
ओ तमरी, ल, हामी यता जाँदैछौँ टक्कसँग। है, यति बेला 12 बज्न थालेको छ। टक्क हामी दुबईको लागि जाँदैछौँ। यता हुनुहुन्छ रेखा जोशीजी, हाई गरिदिनुहोस् त। हा हा, ल हेर्नुहोस्, माथि जाउँ हामी टक्कसँग। अब हामी यसो माथि हिँड्दैछौँ, माथि जाँदैछौँ। नेपाल एयरलाइन्समा टक्क हामी माथि चढ्न गइरहेका छौँ। हामी यति बेला टक्कसँग बसेका छौँ होइन, बिजनेस क्लासमा हो नि, बिजनेस क्लासमा छौँ, तर हाम्रो बसेका छौँ होइन। ठिक छ, हामी यसो टक्क दुबई जाँदैछौँ। अब प्रोग्राममा हामी भोलि भेट्छौँ होइन। ए, भोलि होइन, पर्सि, पर्सि 7 तारिकमा भेट्छौँ टक्कसँग। तर यो भ्लग आउँदैसम्म हामी नेपाल पुगिसकेका हुन्छौँ। होइन, टक्क हेर्नु होला, माया गर्नु होला। टक्कसँग हामी के के हुन्छ टक्क दुबईमा हामी देखाउँछौँ। यता हुनुहुन्छ रेखा जोशी, यता छु म। कस्तो फिलिङ्स भइरहेको?
ठिक छ, म त पहिलो पटक होइन, यो दोस्रो पटक हो, तिमीलाई चाहिँ अलिक
मलाई चाहिँ धेरै, एकदम धेरै एक्साइटेड छु म, किनभने फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम हो इन्टरनेसनल।
फर्स्ट टाइमको यात्रा नै यति राम्रो भयो।
फर्स्ट टाइमको यात्रा नै रेखा जोशीसँग, त्यही पनि बिजनेस क्लासमा। होइन, टक्कसँग यस्तो भइरहेछ। अब आवाज नआउला होला, तर पनि हामी अब ठिकै छ, आवाज नआए पनि केही पनि छैन। तपाईँहरू हेर्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, होइन? आवाज आउँछ। के छ भनाइ, के छ?
के छैन भन्नु त, अब हामी दुबई आउँदैछौँ सुदूरपश्चिम सेवा समाज युएईको कार्यक्रमका लागि। 7 तारिक सबैजना चाहिँ आउनु होला भन्ने शुभकामना दिनसम्म चाहिँ नेपाल गएर पोस्ट हुन्छ भनिहाल्नुभयो।
अरू?
त्यस्तै छ।
खाना खान लागेकी छन् यहाँ, होइन? यिनी के खान लागेका छन्, टर्च बाल्नु पऱ्यो है। होइन? तम्रो भेज हो नि? भेज हो? कति बजे रात? ओहो। यहाँ ट्याक्क यहाँ खाना अब सुरु भयो हाम्रो खाना। राति 12, 1 बजे, 1 बजे होला है, 1, 1:15 बजे, 1:15 बजे खाना सुरु भयो हाम्रो यता। टक्कसँग अब चाहिँ हामी टक्क खाना खान्छौँ, खाना खाने समय भयो है त। हाम्रो स्पुन होइन,
के हो, चिकन बिरयानी हो?
यो चिकन बिरयानी।
मासुको बिर्को छ कि नै?
के छ कि नै?
मासुको बिर्को।
मासुको बिर्को। खालि नामको मात्रै बिरयानी रहेछ के, मासु सासु केही नरहेछ यहाँ।
भेज राम्रो छ।
भेज राम्रो छ? ठिकै छ, अब खाइदिउँ न त। ओके। कति बज्यो बिहानको? 5:30? 5:30 बजेको छ। यति बेला हामी दुबई पुगिरहेको छौँ होइन। यति बेला चाहिँ हामी दुबई पुगेका छौँ। हेलो, हेलो, के छ, के छ?
कलाकार नेपालदेखि आइपुग्नु भएको छ है।
7 तारिक आइतबार 7 तारिकको प्रोग्रामको लागि
Yes, do to continue.
रेखा जोशीजी, चेतन बोहराजी आइपुग्नु भएको छ। सबैजना आइदिनु होला, रमाइदिनु होला। 7 तारिक आइतबार बर्दुबई।
We are welcome in the Bur Dubai.
सबैजनालाई
Super.
Bur Dubai कुन ठाउँमा हो? बर्दुबईको ठेगाना
ब्लू प्यालेस हो।
Blue Palace Restaurant Bur Dubai.
सबैजनालाई नमस्ते। म त यो दोस्रो पटक हो दुबईमा। यो पटक पनि अब सुदूरपश्चिम सेवा समाजको आयोजनामा हुन गइरहेको हाम्रो भोलिको कार्यक्रम 7 तारिकको कार्यक्रममा चेतन भाइ र म हामी आइपुग्यौँ यहाँ बर्दुबई। यो बर्दुबई त होइन, दुबई।
अहिले दुबई।
ए, हामी बर्दुबईमा भोलि होटल ब्लू प्यालेसमा साङ्गीतिक कार्यक्रममा रमाइलो गर्नेछौँ। देउडा प्रेमीहरू, नेपाली सबैजना, देउडा मात्र होइन, नेपाली गीत सङ्गीतलाई मन पराउने जति हुनुहुन्छ सबैजना उपस्थित भइदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
ओके, अनि के भन्ने, बोल्दैन कोही नै, सब आफ्नै श्रीमती डराउने रहेछ नि यार।
हामी
तपाईँको विचार के छ भन्नु? मेरो त ठिक छ, सब ठिक छ। बिहा दुई हात हुँदैन, ठिक हो।
सही।
बिहे गर्नु चाहिँ गलत हो, छोराछोरी
बिहे गर्नु गलत कि दोस्रो बिहे गर्नु?
दोस्रो बिहे गर्नु धेरै गलत।
Good morning, good morning.
छिटै गर्नुपर्छ तर 25
खै भाइ, यो के के कुरोहरू भयो त्यति खासै बुझिएन। अब होला भनेको छ अरे, हेरौँ।
अँ, मेरो जस्तो ठ्याक्कै। सुन्नु भएन, मेरो जस्तो ठ्याक्कै।
यो हो, सही हो।
25, मैले 20मा बिहा गरेको, 27मा छोराछोरी जन्माएको, 7 वर्षपछि।
प्रगति प्रगति राम्रो रहेछ।
प्रगति
प्रगति चाहिँ राम्रो रहेछ ब्रोको।
बिहे भइसकेको मान्छेको अहिलेसम्म दुई भइसक्नु पर्ने।
मेरो जस्तो भएछ होइन, तिन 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 जन्माउँछ नि 7-8 वर्षको फरकमा त।
दुई त जन्माउनु नि कमसेकम।
यिनले सही गरेर टाइममा बिहा गरेर सब सही।
खै हाम्रा पनि 7-8 वर्ष भयो त एउटै छन्।
अँ, मेरो पनि एउटै हो दाइ।
12मा पढ्छ अहिले।
12मा?
अनि उनको जेठवाला पुच्छे 12मा पर्छ।
अरे
विषयमा रहेछ।
तैँले बोल्दैन हो, के बोल्दैन त अनि कसो खास?
म खासमा नबुझेर नबोले हो।
भाषामा अलिकति समस्या छ उहाँलाई चाहिँ।
ए।
सुदूर पूर्व र सुदूरपश्चिम हो, के अरे पश्चिम हो कि
ए, ओके ओके।
हामी तिमीलाई देउडा बोल्ने आउँदैन।
म सिकिसक्यो उनले आधा भन्दा।
सिक्नु पर्यो त, सिक्नु पर्यो टक्कसँग।
कहाँ कहाँ कहाँ
त्यो त अमित दाइले दिएको हो भनेर।
कहाँ उसमा के अरे।
अनि चट्ट दाइको के छ हालखबर?
एकदमै ठिक छ हौ।
अरे दाइ पनि डेन्जर हुन्छ होइन?
ल कसम क्षतिपूर्ति तिर्ने हो बस्यो दुईजना, त्यो दुईजनाको होइन नि चेयर। क्षतिपूर्ति तिर्नेलाई त्यो पनि ठिकै हो।
होइन दाइ?
केही न केही त हुनु पऱ्यो नि त, क्षतिपूर्ति तिर्ने व्यवस्था होइन।
दाइ भए चाहिँ ढुक्क।
के भएको छ र?
यिनका मनमा 10-15 कुरा आइसकेको नि, क्यामेरा ओपन भनेर बोले आएनन्। अरे सोध्नु त पर्यो त।
कस्तो लागिरहेछ यो दुबईमा आएर? पहिलोचोटि होला है?
खै राति राति छ, अब राति त ठिकै लाग्यो, दिउँसो कसो
राति पनि होटल त देखेँ होला।
आइबिएस।
कस्तो लाग्यो?
आइबिएस एकदम दामी दामी।
Dubai IBS Deira city centre.
पहिलोचोटि खतरा है?
अँ, पहिलोचोटि खतरा। अलि जोरले बोल्नु न।
मेरो हुँदैन कि।
फाइनल्ली म दुबई पुगिसकेको छु। एकदमै धेरै फ्लाइट पनि डिले भयो होइन, एकदम धेरै गाह्रो हुँदो रहेछ। म फर्स्ट टाइम आएको भएर धेरै चाहिँ अब धेरै हुँदो रहेछ क्या, धेरै केरकारदेखि लिएर हरेक कुराहरू, इमिग्रेसनका कुराहरू यताउता धेरै हुँदो रहेछ। सो मलाई चाहिँ नर्मल्ली गाह्रो भयो। मैले मेरो ट्राभल हिस्ट्री थिएन नि त, अनि त्यही भएर मलाई गाह्रो भएको थियो। रेखा जोशीले चाहिँ धेरै सहयोग गर्नुभएको छ यो यात्रामा चाहिँ। सो उहाँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी दुबईमा रमाइलो गर्नुपर्छ ल। यो चाहिँ मेरो रुम, यहाँ चाहिँ म बस्छु होला अब केही दिन। चाहिँ मेरो बिहानको ब्रेकफास्ट मैले चाहिँ यसलाई खानुपर्ने हुन्छ टक्कसँग। यतातिरको भ्यू हेर्दै खानुपर्ने हुन्छ, तर के गर्नु, यतातिरको भ्यू यो चाहिँ बिल्डिङले छेक्यो नि त। सो नत्र यसो हेर्नुहुन्थ्यो। ए हो, ओके, यताबाट चाहिँ देखिँदो रहेछ ल, यताबाट अलि देखाउँदो रहेछ। ओके, ल यताबाट चाहिँ यसो टक्क भ्यू यताबाट चाहिँ देखिँदो रहेछ होइन, तर यहाँनिरबाट चाहिँ यसो छेक्यो नि त, अनि त्यही भएर है त। ल